भागवत महापुराणको, कृष्ण कन्हैयालालको, आजको आनन्दको। भगवानको नाम सबैले गाउनुलाई 2 महिना सत्सङ्ग सुनिसक्नुभयो नि, हजुरको जीवनमा एउटा भए पनि परिवर्तन आउनुपर्छ। कथा सुन्ने, घर जाने अनि फेरि 2 महिना सुनेको 20 दिनमा बिर्सिने। राधे राधे भनिदिनु न। जुन भगवानको नाम प्यारो लाग्छ नि, एउटा न एउटा भगवान त मनपर्छ सबैलाई, हो मनपर्छ नि। कसैलाई शिव शिव भन्दा आनन्द आउँछ, कसैलाई जय माता दी भन्दा आनन्द आउँछ, कसैलाई राधे राधे भन्दा आनन्द आउँछ, कसैलाई राम राम भन्दा आनन्द आउँछ, कसैलाई नारायण भन्दा आनन्द आउँछ। जे भने पनि मुखमा भगवानको नाम रहिरहोस् है। गाइरहनु गाइरहनु, भोजन बनाउँदै गर्दा, झाडु पोछा लाउँदै गर्दा, बारीमा काम गर्दै गर्दा, कौसीमा फुलमा पानी हाल्दै गर्दा, जति बेला होस् भगवान नाम लिनु र साथीभाइ भेट्दा प्राय जसो सत्सङ्ग गर्नु, कथा। भगवानको जीवन त यस्तो भयो, भगवानले यसो गर्नुभयो, यो सत्सङ्गले हाम्रो मनलाई सकारात्मक बाटोतर्फ दौडाइदिन्छ। त्यही भएर त सत्सङ्ग, सत्यको सङ्गतलाई सत्सङ्ग भनिन्छ नि त, सत्यको सङ्गत गर्नु। हजुरहरू त्यही सङ्गतमा आउनु भएको छ कि केही राम्रो कुराहरू लिएर जाउँ यहाँ बसेर। त यो एउटा काम चाहिँ अवश्य गर्नु, भगवानको नाम चाहिँ खुब भनिरहनु, खुब गाइरहनु। भगवानको नाम लिनलाई कुनै समय, परिधि, व्यवस्थापन केही पनि चाहिँदैन, जति बेला गाउन पनि मिल्छ। हामी पुगेका थियौँ कहाँ भने अस्तिको कथामा धुन्धुकारीको प्रसङ्गमा पुगेका थियौँ र कथालाई विश्राम भएको थियो। गोकर्ण महाराज धुन्धुकारी धुन्धुली देवीको इनारमा आम फालेर मृत्यु पश्चात धुन्धुकारीको पनि मृत्यु भयो। 5 स्त्रीले अन्त्य गरिदिए भन्ने कथासम्म हामीले पुगेका थियौँ र गोकर्ण महाराज गयामा गएर श्राद्ध गरिदिनु भयो भन्नेसम्म पुगेका थियौँ। र गोकर्ण महाराजले गयामा गएर श्राद्ध गरिदिनुहुन्छ, फर्किएर घर आउनुहुन्छ। घर आइपुग्दा घरमा राति झपक्क साँझ परेको बेलामा आइपुग्नुभयो र घरको बाहिर पिँढीमा नै आज यहीँ रात बिताउँछु भनेर सुत्न लाग्नु भएछ गोकर्ण महाराज। त्यही बेलामा मध्यरातमा कहिले कालो कालो वस्तु आफूतर्फ आउँछ, कहिले पर जान्छ, कहिले हात्तीको जस्तो आवाज निकाल्छ, कहिले घोडा जस्तो बन्दछ। अनेक प्रकारले केही बोल्न खोजे जस्तो, केही अभिव्यक्त राख्न खोजे जस्तो गरेर गोकर्ण महाराजको आसपास घुमिरह्यो। तब गोकर्ण महाराजले हातमा जल लिएर अभिमन्त्रित गर्नुभयो र त्यो जललाई, त्यो चिज, त्यो कालो वस्तुतर्फ फाल्नु मात्रै भएको थियो, त्यसबाट आवाज आयो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत। म तिम्रो दाजु धुन्धुकारी। अचम्मित भएर गोकर्ण महाराजले हेर्नुभएछ, लौ यो यसको अवस्था तिम्रो कसरी आयो? धुन्धुकारीले भन्छन्, मैले जीवन रहुन्जेलसम्म कुनै एउटा पनि यस्तो सत्कर्म गरिन जुन कर्मले मलाई यो जीवनबाट मुक्त गरोस्। मैले त प्रेतको जीवन प्राप्त गरेँ, यस्तो भयङ्कर अवस्था मलाई प्राप्त भएको छ, मलाई बडो पीडा छ, यो पीडाबाट मलाई मुक्त गराइदेऊ मेरो भाइ भनेर आज धुन्धुकारीले भन्न लागे। तब गोकर्ण महाराजले भन्नुभयो, अरे तिम्रो लागि त मैले गयामा गएर श्राद्ध पनि गरिदिएको थिएँ त, तिम्रो मुक्ति भएन। तब धुन्धुकारीले भन्न लागे, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति। एउटा दुईटा होइन भाइ, 100वटा श्राद्ध गरे तापनि मेरो मुक्ति निश्चित छैन, किनकि म एक नम्बरको प्रेत हुँ, बडो डरलाग्दो अवस्थामा छु, मलाई मुक्ति गरिदेऊ। त्यसो भए ल ठिक छ, भोलि बिहानसम्मको मलाई समय देऊ है त, बिहानसम्म म केही न केही तिम्रो लागि व्यवस्था गर्नेछु, केही न केही उपाय लाउनेछु भनेर त्यहाँ गोकर्ण महाराजले सम्झाउनु भयो। र भोलिपल्ट बिहान सूर्य भगवानको आराधना गरेर सूर्य नारायणलाई जल चढाउँदै गोकर्ण महाराजले स्तुति गर्नुभयो, सूर्यनारायणको प्रार्थना गर्नुभयो। तब सूर्यनारायणले उपाय बताउनुभयो, तिम्रो भाइको मुक्तिको लागि एउटा उपाय छ। त के उपाय छ भन्दा श्रीमद् भागवतान मुक्ति सप्ताहं वाचनं कुरु। श्रीमद् भागवत सप्ताह यहाँ 7 दिन भनेको छ है, त्यही भएर म बार बार भन्छु, भागवतजीमा 7 दिनको सप्ताह लाउनु मुक्ति, पितृमुक्ति हेतु भनेर लेखिएको छ। र त्यही प्रकारले 7 दिनको सप्ताह लगाऊ, तिम्रो भाइको कल्याण हुन्छ भन्नुभयो। त्यसो भए हुन्छ गुरुदेव भन्नुभयो। र भोलिपल्ट सब गाउँवासीलाई बोलाउनु भयो, भन्नुभयो अब भागवतजीको आयोजना गर्ने, सब तयार हुनुहोस् भन्नुभयो। गाउँवासी बडो खुसी हुनुभयो। हेर्नुहोस्, यस्तो कुरामा खुब साथ दिनु। जहाँ पुराण हुँदैछ भने, जहाँ यज्ञ होम होमादि हुँदैछ भने हजुरले सकेको साथ दिनु है, अवश्य पनि जे सकिन्छ। अझ म त बार बार भनेको छु, दुई ठाउँमा बोलाउनै पर्दैन, जानुपर्छ आफै। एउटा मलामी, अर्को कथामा। यी दुई ठाउँमा बोलाउने नै होइन कि दौडिने कुदिहाल्ने हो। त यहाँ कथा हुँदैछ भन्नुभयो, दौडी दौडी गाउँवासी आए, सब आए, कथा सुन्नलाई बस्नुभयो, सबैजना कथा प्रारम्भ गर्नुभयो गोकर्ण महाराजले। अब धुन्धुकारी कहाँ बसौँ कहाँ बसौँ कहाँ बसौँ भनेर हेर्न थालेछ। हेर्दाखेरि त छेउमा एउटा 7वटा गाँठा भएको बाँस रहेछ, त्यही बाँसमा गएर बसेछ। पहिलो दिनको कथा सकियो, पहिलो गाँठो फुट्यो। 7वटा गाँठा थिए बाँसमा, त्यो गाँठोमध्ये एउटा गाँठ फुट्यो। दोस्रो दिन कथा विश्राम भयो, दोस्रो गाँठो फुट्यो। तेस्रो दिन सकियो, तेस्रो गाँठो फुट्यो। गर्दै 7 दिन कथा सकिँदा सातैवटा गाँठा फुटेर एक दिव्य महापुरुष प्रकट भयो अनि भन्न लाग्यो, धन्या भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्या कृष्णलोक फलप्रद। धन्य हो, धन्य यो भागवत कथा जसले म जस्तो प्रेतलाई पनि मुक्ति गरेर कृष्ण लोक फल प्रदान गर्यो। कोही सामान्य होइन। हेर्नुहोस् त, 7 दिन सुन्दा त यस्तो फल पाइँदो रहेछ है। तब गोकर्ण महाराजले प्रश्न गर्नुभयो। यो प्रश्नको उत्तर हामी सबलाई चाहिन्छ है। राधे राधे भन्नु त। के प्रश्न गर्नुभयो भने, कथा सुन्ने त यति धेरै भक्त थिए त, कथा सुन्ने त यति धेरै भक्त थिए, अनि म स्वयं कथा भन्ने वक्ता थिएँ। गोकर्ण महाराज भन्दै हुनुहुन्छ नि, कसले भन्दै हुनुहुन्छ? अलि जोडले भन्नु, कसले? फेरि राधिका दासीले भन्नु होला। गोकर्ण महाराज भन्दै हुनुहुन्छ, म स्वयं वक्ता थिएँ, सुन्ने श्रोता यति धेरै थिए, तर आकाशबाट विमान भगवानको पार्षद लिन आउनुभयो कसको लागि? धुन्धुकारीको लागि। कसको लागि? धुन्धुकारीको लागि। त हाम्रो लागि किन विमान आउनु भएन भनेर प्रश्न गर्नुभयो। ल हेर्नु, त्यति बेला भगवानको पार्षदले के भन्नुभयो सुन्नु है। जुन श्रद्धा विश्वास समर्पणको साथमा धुन्धुकारीले कथा सुन्यो, त्यो भावमा कसैले पनि सुनेन अरे। त्यही भएर कथा सुन्न बस्दा नि हजुर आमा ध्यान दिनुपर्छ है। के गर्ने कथा सुन्न बसेपछि यसो कोट्याएर के तरकारी खाएर आयो, भन्ने होइन। कथा सुन्न बस्ने बेलामा यो साडी कतिमा किने कि भन्ने होइन। कथा सुन्दा केवल हजुर कहाँ जहाँ पनि बस्नुहोस्, अगाडि बीचमा पछाडि या अनुहारै नदेखिने कहीँ कुनामा हुनुहुन्छ भने पनि मन चाहिँ भगवानमा जोडेर बस्नुहोस्। कथा सुन्न बस्दा केवल मनमा यो भाव आओस् कि प्रभु म तपाईँको हुँ, तपाईँ मेरो हो। आज मलाई सौभाग्य मिल्यो हजुरको कृपाले कि यो दिव्य सत्सङ्गमा गोता लगाउने अवसर कृपा मिलेको छ। हरि म हजुरको हुँ प्रभु, म जे हुँ तपाईँको हुँ। समर्पण भाव हुनुपर्छ। त्यही भएर भगवानलाई तब गोकर्ण महाराजले बुझ्नुभयो, ओहो गल्ती भएछ। ठिक 3 महिनापछि फेरि अर्को पुराणको आयोजना गर्नुभयो। गाउँवासी सब आए, सब बसे। अब त यसरी कथा सुने, यसरी सुने, यसरी सुने कि जुन दिन कथा सकियो नि त्यो दिन त आकाशभरि विमानै विमान। कोही यस्तो भक्त भएन जसलाई लिएर जानु भएन, सबलाई लिएर गोकर्ण महाराजले वैकुण्ठ धाम प्रस्थान गर्नुभयो। बोल्नुहोस् कृष्ण कन्हैयालाल को
जय हो।
श्रीमद् भागवत महापुराण। र यसलाई सुन्न मात्रले पनि मुक्ति मिल्दछ, साक्षात भगवानको दर्शन प्राप्त गरे जस्तो कृपा प्राप्त हुन्छ। यो भाव भगवानको चरणाबिन्दमा राख्दै भगवानको कथालाई श्रवण गर्नु, भगवानको ग्रन्थलाई घरमा राख्नु, पूजन गर्नु, साक्षात भगवान कृष्णको स्वरूप मानिएको छ श्रीमद् भागवत कथालाई। यो ग्रन्थ कोही सामान्य ग्रन्थ होइन। श्रीमद् भागवत महापुराणको यसरी वर्णन गर्नुहुन्छ र अगाडि खुब सुन्दर भावसँग यहाँ वर्णित गरिएको छ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसंयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। साक्षात भगवानको स्वरूप मात्र नभएर यो भागवत के हो रे भन्दा वेद रूपी वृक्षको पाकेको फल पनि हो रे। र सुखदेव जस्तो परमहंसको मुखारविन्दबाट निस्किएको अमृत रूपी यो वाणी, जुन अमृतलाई हामी पिउन बसेका छौँ रे, पिबत भागवतम, यो रसमय छ रे, रसै रसले भरिएको। र यो रसलाई पान गर्नलाई हामी आनन्दले बसेका छौँ। प्रेमले भनौँ त राधे राधे। यसरी सम्पूर्ण महात्म्य कथा सुनाउनुहुन्छ। र अगाडि अब हामी स्कन्दमा प्रवेश गर्दैछौँ। बडो सुन्दर भाव छ भगवानको कथा, जसले जन्मौं जन्मान्तरको यो भवसागरबाट जन्मिने र मर्ने प्रक्रियालाई बन्द गराएर भगवानको चरण स्थान प्रदान गर्नुहुन्छ अरे। त्यही भएर हजुरहरू भाग्यमानी हुनुहुन्छ, दुई दुई महिनादेखि यो गङ्गा रूपी रसमा स्नान गर्न पाए हुनुहुन्छ। अब त धेरै दिन बाँकी छैन, कोही नछुट्नु होला। अझ धेरै भक्तहरूलाई खबर गरेर ल है 31 गतेसम्म छ, जानुपर्छ भने बोलाइ बोलाइ ल्याउनु होला है त। राधे राधे। जन्माद्यस्य यतोऽन्वयादितरतस् चार्थेष्वभिज्ञ स्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्मौं जन्मान्तरको जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा दिलाउन सक्ने त्यो परमात्मा सत्य हुनुहुन्छ। सत्यम परम धीमहि। सत्यलाई खुब वन्दन गर्नु, प्रणाम गर्नु, सत्यकै सङ्गत गर्नु, सत्यकै चरणमा जानु, जीवनमा सत्य धर्म नै अपनाउनु। प्रथम श्लोकमा खुब प्रेमसँग सत्यलाई वन्दन गर्नुहुन्छ, जो परम स्वतन्त्र हुनुहुन्छ रे भगवान। परम स्वतन्त्र न शिर पर कोही, भावे मनही करहु तुम सोही। भगवानको जे इच्छा हुन्छ, भगवानको बसमा भगवानको चित्त छ अरे, मन छ अरे, परम स्वतन्त्र हुनुहुन्छ अरे। हिजो आज भोलि एक रसमा रहने भगवान स्वयं सच्चिदानन्द प्रभुलाई कोटि कोटि वन्दन गर्नुहुन्छ। बोलो सच्चिदानन्द भगवानको
जय हो,
भागवत भगवानको
जय हो।
र यस दिव्य ग्रन्थ डाली डाली हुँदै हामी समक्ष आइपुग्यो रे। भगवानको मुखबाट निस्किएको दिव्य कथा ब्रह्माजीलाई पुग्यो, ब्रह्माजीले प्राप्त गर्नुभयो, तब नारदजीलाई दिनुभयो, नारदजीले प्राप्त गरेपछि व्यासजीलाई दिनुभयो, व्यासजीले फेरि त्यसलाई 18,000 श्लोकमा वर्णित गरेर सुखदेवजीलाई दिनुभयो र सुखदेवजीले परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ। अनि हामी पनि सुन्न पाएका छौँ यो दिव्य स्थानमा, यो पावन नगरी, पावन क्षेत्रमा। र यहाँ यही कथा नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसेर सुन्दै हुनुहुन्छ र श्री सुतजी महाराज यही कथालाई सुनाउँदै हुनुहुन्छ। श्री सुतजी महाराज सुनाउँदै हुनुहुन्छ अनि शौनकादिक मुनिहरू सुन्दै हुनुहुन्छ। र त्यो दिव्य स्थानमा शौनक मुनिले 6वटा प्रश्न गर्नुभएछ। अब हजुरहरूलाई पनि चाहिन्छ यो प्रश्नको उत्तर, सुन्नुहोला। प्रश्न के छ? पहिलो प्रश्न छ, जीवको कल्याण कसरी हुन्छ? हेर्नुहोस् है, यो संसार रूपी भवसागरबाट मुक्ति हुने इच्छा सबैलाई छ, हो कि होइन भन्नुहोस् त? छ नि? राधे राधे भन्दिनँ। त जीवको कल्याण कसरी हुन्छ त? त्यसो भए भवसागरबाट त निस्किन मन छ, तर कल्याणको बाटो के हो? पहिलो प्रश्न यो छ। दोस्रो प्रश्न यो छ, शास्त्र धेरै छन्, अनगिन्ती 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 शास्त्र छन्, ती समस्त शास्त्रको सार के हो? त्यो सार बताइदिनुहोस्। तेस्रो प्रश्न, भगवान जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर। त भगवान जगदीश्वर हुनुहुन्छ भने सब काम त भगवानले आफ्नै धाममा बसेर गर्न सक्नुहुन्छ। त भगवान आफ्नै धाममा बसी बसी गर्न सक्ने काम किन फेरि भगवान यो धरतीमा आउनु पर्ने? किन भगवानले यहाँ आएर अनेक लीला गर्न पर्ने? तेस्रो प्रश्न गर्नुभयो। चौथो प्रश्न, भगवान आउनु भएको छ त कुन कुन रूपमा आउनु भएको छ यो पनि बताइदिनुहोस्। पाँचौं प्रश्न गर्नुभयो, जीवनको परम लक्ष्य के हो? राधे राधे भनौँ त। कहिले सोच्नु भएको छ हजुरको जन्म किन भएको होला? हजुर किन भएको होला नि हाम्रो जन्म? भगवानले मान्छे नबनाएर पशु पक्षी बनाइदिएको भए मान्छे भएर हामी किन जन्मेको होला? यो धरतीमा आएर मान्छे भएर हामीले केवल केही शिक्षा ग्रहण गर्यौँ, केही धन कमायौँ, एउटा घर बनायौँ, दुई चारवटा छोराछोरी जन्मायौँ, फेरि वृद्ध अवस्था आयो, फेरि हाम्रो मृत्यु भयो। यतिको लागि हो त? ल भन्नु त, यति हो त हाम्रो जीवनको लक्ष्य? यो मान्छेको जीवन त्यसै मिलेको हो र हजुर? हेर्नु न, यस्तो सुन्दर शरीर छ, बाहिरको संसार हेर्न पाएका छौँ, सबै भगवानले आनन्द ल्याऊ, खुब आनन्द गर भनेर पृथ्वीमा मान्छे बनाएर पठाउनु भएको छ। अब यहाँ आएपछि चाहिँ हामीले यो बिर्स्यौँ कि भगवानले केही दिनको लागि, केही वर्षको लागि पठाएको है, हाम्रो साँच्चीकैको घर यो होइन, हाम्रो साँच्चैको घर त उहीँ छ माथि, यो बिर्स्यौँ हामीले। हेर्नु है, चटक्कै बिर्स्यौँ सबैले। हाम्रो वास्तविक घर पनि उतै छ, वास्तविक सम्बन्ध पनि उतै छ। यहाँ बसेका सम्बन्धहरू त हामी यहाँ बसेर भगवानले नाटक गर्न पठाउन्जेल त नाटक गर्ने, त्यसपछि हजुर कहाँ जानुहुन्छ? हजुर थाहा छ? अबको 100 वर्षपछि कहाँ पुग्नुहुन्छ? आजको 100 वर्ष अगाडि कहाँ आउनुहुन्थ्यो?
हेर्नु, भगवानले त कति थोरै वर्ष तोकेर यो धरतीमा पठाएको, खुब आनन्द गर, खुब भक्ति गर, तर मलाई नबिर्स। भगवानको यो धरतीमा आउनुभन्दा अगाडि भगवानलाई खुब भन्नुभयो, म बिर्सिन्न है प्रभु, बिर्सिन्न, म गएको छु नि हजुरलाई याद गर्छु, धरतीमा गएर केही राम्रो कर्म गर्छु, म धरतीमा पुग्छु, खुब भक्ति गर्छु, अरूलाई पनि सिकाउँछु, प्रेरणा दिन्छु, सकारात्मक काम गर्छु, कसैलाई बिजाउँदिन, दुःख दिन्न प्रभु, म मान्छे चाहिँ बनेर जान पाऊँ भनेर आउनुभयो। यहाँ आइसकेपछि त ओहो सब बिर्स्यो। सम्झिनु त, करोड करोड खर्च गरेर बनाएको घर यहीँ बस्छ कि बस्दैन हजुर? कहाँ लिएर जानुहुन्छ? मन परेको एउटा कपडा टपक्क टिपेर यो चाहिँ लगाएर जान्छु भन्न पाइन्छ? पाइन्न हजुर, केही पनि पाइँदैन, न घर, न वस्त्र, न गरगहना, न धन। हो, खुब धन कमाउनु, तर के को लागि? यहीँ खर्च गर्नको लागि, यहाँ दान धर्म गर्नको लागि, यहाँ परोपकार गर्नको लागि खुब कमाउनु। यो होइन नकमाउनु, नकमाई कसरी दान गर्नुहुन्छ हजुर? हो कि होइन? हजुरसँग छैन भने कसरी दिने अर्कोलाई? खुब कमाउनु, तर के को लागि कमाउनु? धर्म कर्म गर्नको लागि, घर परिवार चलाउनको लागि, आफ्नो जीविकोपार्जन गर्नको लागि। तर त्यो धन कमाउँदा पनि हजुर अधर्म गरेर चाहिँ नकमाउनु है। फेरि भगवानले त मान्छे बनाएर पठाएको, स्वभाव दैत्यको जस्तो भयो, फेरि फेरि यो धरतीमा जन्मिने र मर्ने काममा पर्नुहुन्छ। त्यही भएर सकेसम्म दोस्रोको नलिउँ। त्यो तिर्नको लागि नि कसैको ऋण लिनु भएको छ, तिर्नु भएको छैन भने त अर्को जन्ममा कुकुर भएर भए पनि त्यो घरको ऋण चुक्ता गर्न आउनुपर्छ भनेको छ। त्यही भएर जीवन मिलेको छ मान्छेको। ए बाबा, हात खुट्टा हेर्नुहोस् त, सर्वस्व भगवानले दिनुभयो। यो संसारमा दृष्टि नभएकोले पनि गरेर खाएका छन्, सुन्न नसक्नेले पनि गरेर खाएका छन्, बोल्न नसक्नेले पनि गरेर खाएका छन्, सत्कर्म गरेर खाएका छन् हजुर। तर हामीसँग सबै थोक भएर पनि हामी किन कुकर्म गर्ने, हो कि होइन त? त्यही भएर भगवानसँग यही भन्नु, प्रभु मन हेर्नुहोस्, यो मन हो, यो दुष्ट छ, कहिलेकाहीँ जान सक्छ कुकर्ममा, तर प्रभु यो मनलाई सम्झाइदिनुहोस् है, मेरो बुद्धिलाई नबिगारिदिनुहोस् है प्रभु। मलाई थाहा छ हे आमा हजुर, या देवी सर्वभूतेषु बुद्धि रूपेण संस्थिता। मैले सुनेको थिएँ कैकेयी माताको बुद्धिमा गएर प्रवेश गरिदिनु भयो र उनको बुद्धि भ्रष्ट गरेर आफ्नै छोरालाई वनवास पठाउनु भयो। त्यसरी मेरो बुद्धि कहिले भ्रष्ट नहोस् है प्रभु। बुद्धिमा प्रवेश नै गरिदिनुहुन्छ भने प्रभु मेरो मन, मेरो बुद्धि सदा सर्वदा हजुरमै लागिरहोस्, हजुरभन्दा पर नजाओस्। भगवानसँग बार बार भन्नु, होइन भने भगवान त हेर्नुहोस् बुद्धि बिगार्नलाई नारदजीको बुद्धिमा प्रवेश गरेर नारायणको मुख माग्नुभयो, बाँदर बनाइदिनु भयो, अस्तिको कथामा थियो नि। त्यही भएर म बार बार भन्छु, मानव चोला फेरि मिल्ला नमिल्ला यो जीवनमा पाएको छ, प्राण गयो भने एकछिनमा उडिहाल्छ। र यहाँ पाँचौं प्रश्न जीवनको परम लक्ष्य सोध्नुभयो र छैठौं प्रश्न भगवान भगवत गीतामा खुब सुन्दर भावसँग व्यक्त गर्नुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले युग युगमा जन्म किन लिनुहुन्छ रे? धर्मको स्थापना गर्न। ल हेर्नु, धर्म संस्थापनार्थाय भगवान आउनुहुन्छ रे युग युगमा कि धर्मको स्थापना गरौँ। तर जब भगवान जानुहुन्छ त धर्म चाहिँ कसको शरणमा जान्छ त? प्रश्न गर्नुभयो शौनक मुनिले। धर्मः कम शरणं गतः, छैठौं प्रश्न। त्यसपछि यी प्रश्न सुन्न साथ सुतजीको मनमा आयो, हो यस्तो प्रश्नको उत्तर त मैले सद्गुरुको स्मरणले दिनुपर्छ। म सद्गुरुको स्मरण गर्छु, सद्गुरुको कृपाले म यी प्रश्नको उत्तर दिन सक्षम हुन्छु। हेर्नुहोस् त कस्तो सुन्दर भाव छ। मान्छेमा अहमता आउँछ नि, प्रधानमन्त्रीको कुर्सी मिल्यो, गृहमन्त्रीको कुर्सी मिल्यो, अरू अरू मन्त्रीको कुर्सी मिल्यो, मान्छेले खुब सम्मान गरे, खुब फुलमाला वर्षाए, मान्छेमा घमण्ड आयो, त्यसले त मलाई ढोगेर गयो। तर के थाहा उसलाई ढोगेको होइन, उसको पदलाई ढोगेको हो हजुर, उसको पदको सम्मान गरेको हो नि, व्यक्तिलाई ढोगेको होइन हजुर। त्यहाँ गुरुजनहरूलाई खुब सम्मान गरेको देख्नुभयो होला, गुरुलाई सम्मान होइन हजुर, उहाँभित्रको विद्वतालाई, उहाँभित्रको त्यो परमात्माको अंशलाई सम्मान गरेको। मान्छेलाई लाग्छ नि मलाई होइन हजुर, यो म भन्ने चिज त बडो डर लाग्दो छ। त्यही म भन्ने चिजलाई चिन्न बस्नु भएको हो हजुरहरू। यहाँ म भन्ने त के पनि छैन रहेछ भन्ने त्यो भावलाई चिन्न बस्नु भएको छ सबैजना। र यहाँ त्यति बेला गुरुको स्मरण भयो, जसको माध्यमले बल्ल म यो उत्तर दिन सक्छु भनेर आज सुतजी आफ्नो गुरुको वन्दन गर्नुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यः स्वानुभावमखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतां तमोन्धम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। हे सद्गुरु, हे सुखदेव स्वामी, हजुरको शरणमा छु हामी, हजुरको चरणमा छु। अब यी प्रश्नहरूको उत्तर दिन जाँदैछु, त्यही भएर मलाई कृपा गर्नुहोस्। यस्ता गुरु जो जगतका कल्याणको लागि आउनु भएको छ भनेर सुखदेव स्वामीलाई बार बार दण्डवत गर्नुभयो, व्यासजीलाई नमन गर्नुभयो, नारायणलाई नमन गर्नुभयो, सरस्वतीलाई, सबै सबै देवीहरूलाई प्रणाम वन्दन गर्नुभयो र भगवानका 24 अवतारहरूको वर्णन गर्नुभयो। भगवान धेरै पटक यो धरतीमा आइसक्नुभयो रे, अनेक रूप बनाएर आउनुभयो भगवान। तर ती मध्ये श्रीमद् भागवतमा चाहिँ 24 अवतारको वर्णन छ। भगवान धेरै पटक आए पनि 24वटा चाहिँ विशेष रूप छन् रे। सबैभन्दा पहिले भगवान आउनुभएछ सनकादिक कुमार भएर, सनक, सनन्दन, सनातन, सनत कुमार। त्यसपछि भगवान आउनुभयो वराहको रूपमा, त्यसपछि फेरि भगवान आउनुभयो नारदजीको रूपमा, फेरि आउनुभयो नर नारायणको रूपमा, त्यसपछि कपिल देवको रूपमा आउनुभयो, दत्तात्रेयको रूपमा, यज्ञ पुरुष भगवानको रूपमा। त्यही भएर हेर्नुहोस्, हजुरहरूले अस्ति यज्ञमा हवन गर्नुभयो, कतिजनाले गर्नुभयो हेरौँ त? लगभग धेरैले गर्नुभएछ। एकपटक राधे राधे भन्दैन। हाम्रो आमा पनि उठ्नुभयो त्यहाँबाट। आमा 4 दिनभरि मलाई भेट्न बस्नुभएको यहाँ, अघि यहाँ आएर रुनु पनि भयो एकचोटि। 4 दिन भयो हजुरलाई पर्खेर बसेको, भेट्नै दिँदैनन् त्यहाँबाट भन्नुहुन्छ है। 4 दिनदेखि म त्यहाँ छेउमा जान मन लागेको भनेर अघि आउनु भएको थियो। आजदेखि चाहिँ हामीले भरे भेट्ने व्यवस्था मिलाउँदैछौँ। आजदेखि 31 गतेसम्म हजुरहरूले पालो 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 गर्दै भेट्न सक्नुहुन्छ है, समय मिलाएर। कसरी अहिले एकछिनपछि म बताउँछु। राधे राधे भनौँ। र यज्ञ पुरुष, अब हेर्नुहोस् म यसमा अलिकति जोड्छु है यज्ञको विषयमा। यहाँ यज्ञ हुँदैछ, यज्ञ त विश्राम भयो, तर फेरि फेरि पनि यज्ञमा जानुभयो भने के गर्नु, घरमा पनि यज्ञ गर्नुहुन्छ, के गर्नुपर्छ, म विशेष अनुरोध गर्दैछु आज यज्ञको विषयमा ध्यान दिएर सुन्नुहोला। यज्ञ पुरुष भगवानको हजुरहरूले भगवानले भएको देख्नु भएको छ?
देख्नु भएको छ, म भन्छु देख्नु भएको छ। यज्ञ पुरुष भगवान हो कि होइन? हजुर हो कि होइन त? अहिले भर्खर मैले के भने, यज्ञ पुरुष भगवानको अनि जय जयकार लाउनु भयो त फेरि। यज्ञ देवता भगवान स्वयं बसेर आँखा अगाडि भोजन गर्नुहुन्छ हजुरले दिएको। चरु भनेको हवन भनेको भगवानको भोजन दिनुभयो हजुरले। तर त्यो चरु लिएर जाने बेलामा म अनुरोध गर्छु आमाहरू बुवाहरू, त्यो चरु हवन दिने बेलामा घरमा त्यो किरा परेको तिल लिएर नआउनु। त्यो चरु हवन चढाउने बेलामा जौमा पनि घुन लागेको जौ चढाउने होइन। सुन्नु है, यो ध्यान दिएर सुन्नुपर्ने कुरा छ। धेरै जसो घरमा मैले देखेको छु, पसलमा जानुभयो किन्नुभयो, थपक्क भित्र घुन लागिरहेछ ल्याएर फुत्त हवन होइन। हजुर, भगवानले आँखा अगाडि भोजन गरेको आफ्नै आँखाले देख्न पाउनुहुन्छ, आफ्नो हातले खुवाउन पाउनुहुन्छ स्वाहा स्वाहा भनेर। त्यो स्थानमा गएको बेलामा कमसेकम पनि यज्ञ गर्ने सामग्रीहरू चामल पनि शुद्ध ल्याउनु, जौ पनि शुद्ध, तिल पनि शुद्ध, घिउ पनि शुद्ध, सकेसम्म गाईको घिउ लिएर आउनु है। गाईको घिउमा हवन गर्यो भने वातावरण शुद्ध हुन्छ, अक्सिजन निस्किन्छ। हजुर, पर्यावरणमा यहाँ शुद्धता मिल्दछ, यसमा सहयोग मिल्दछ। अझ त्यसमा हजुरहरूले तुलसीजी अनेक प्रकारका वृक्षहरू राखेर समिधाको स्थानमा हवन गर्नुभयो भने त अनेक रोगहरू पनि निको हुने वैज्ञानिकहरूले पनि पत्ता लगाइसकेका छन्। हजुरहरूले गर्नुभएको हवनबाट अक्सिजनको शुद्धता हुन्छ, अक्सिजन प्राप्ति हुन्छ। त्यति मात्रै छैन, हजुरहरूलाई शरीरमा पनि ऊर्जा मिल्दछ, आफूलाई पनि सन्तुष्टि मिल्छ कि यज्ञ पुरुष भगवानले मैले दिएको भोजन पान गर्नुभयो र मैले भगवानलाई बडो मिठो गरिकन शुद्ध गरेर ल्याएर भोजन गराएँ, सन्तुष्टि मिल्छ। त्यही भएर म अनुरोध गर्छु है, हजुरहरू यज्ञमा आएको बेलामा यज्ञ सामग्री चाहिँ शुद्ध हुनु पर्यो है। त यसरी यज्ञको अवतारको वर्णन छ। अगाडि ऋषभ अवतारमा भगवान आउनुभयो, पृथु अवतार, मत्स्य अवतार, कच्छप अवतार, धन्वन्तरी अवतार, मोहिनी अवतार, नृसिंह अवतार, वामन अवतार, परशुराम अवतार, व्यास अवतार, राम अवतार, बलराम अवतार, कृष्ण अवतार, बुद्ध अवतार, प्रद्युम्न अवतार, अनिरुद्ध अवतार गर्दै अब 24औं अवतार भगवानको आउन बाँकी छ। कलियुगको अन्तमा कल्की स्वरूपमा भगवान आउनुहुन्छ भनेर वर्णित गरिएको छ। कल्की अवतार अब भगवानको आउन बाँकी छ, जुन अवतारमा अब भगवान यो धरामा आउनुहुन्छ र भगवानले फेरि यो कलियुगको विश्राम गराएर सत्ययुगको प्रारम्भ हुन्छ भनेर वर्णित गरिएको छ। भक्तवत्सल भगवानको, वृन्दावन बिहारी लालको, आजको आनन्दको
जय हो।
हरि। वृन्दावनमा बसेर कृष्णजी, सबैले चार वेदको रचना गरेपछि व्यासजीको मनमा शान्ति भएन रे। त्यसपछि उपनिषद लेख्नु भएछ। उपनिषद लेख्दा पनि शान्ति मिलेन रे, किनकि कलियुगका मनुष्यहरू वेद पनि उपनिषद पनि त्यति धेरै पढ्नेवाला छैनन्, कोही कोही गिन्तीमा आउलान् पढ्नेवाला, यिनीहरूको मुक्तिको बाटो कसरी खोज्लान् त यिनीहरूले भनेर चिन्तित भएर अनेक पुराणहरू रचना गर्नुभएछ। त्यसपछि अब के रचना गरौँ चिन्तित भएर द्वापरे समनु प्राप्ते तृतीय युग पर्यये, द्वापर युगको अन्तमा नदीको तटमा बस्नु भएको थियो, नारदजी आउनुभयो। किन चिन्ता गर्नुहुन्छ व्यासजीलाई सोध्नुभयो। व्यासजीले सबै वृत्तान्त बताएपछि नारदजीले भन्नुभएछ, चिन्ता नगर्नुहोस्, हजुरलाई म चतुर्श्लोकी भागवत दिन्छु, त्यो चतुर्श्लोकी भागवतलाई हजुरले 18,000 श्लोकमा परिणत गरिदिनुहोस्।
र कलियुगका मनुष्यले भागवतको माध्यमले भए पनि मुक्ति प्राप्त गर्नेछन् भनेर चतुर्श्लोकी भागवत दिनुभयो। अहमेवा समेवाग्रे नान्यद यद सदसत् परम पश्चादहं यदे तच्च यो वशिष्येत सोस्म्यहम। बडो सुन्दर भावसँग चतुर्श्लोकी भागवत दिनुहुन्छ। त्यो चतुर्श्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो। अब फेरि मनमा चिन्ता बल्लो, अब 18,000 श्लोकमा त लेखेँ, तर यो दिने चाहिँ कसलाई त? यत्रो अमूल्य मणि जस्तो, यो हिरा जस्तो उपहार कसैलाई दियो भने त हुन्छ, त उसको माध्यमले सबको जन जनमा फैलियोस् तब मात्रै कल्याण हुन्छ। तब त्यति बेला झट्ट याद आयो व्यासजीलाई, मेरो पुत्र सुखदेव जन्म लिने बित्तिकै जङ्गलतिर गएको थियो, उसैलाई बोलाएर ल्याउनु पर्यो। तब शिष्यहरूलाई केही केही श्लोकहरू रटाउनु भएर वनमा पठाउनु भएछ। वनमा गएर व्यासजीका शिष्यहरूले गाउन लागे। के भनेर गाए? बर्हापीडं नटवर वपु कर्णयो कर्णिकारं बिभ्रतवासः कनक कपीशं वैजयन्तीं च मालां। भगवानको रूपको वर्णन गर्न थाले। भगवान कति सुन्दर हुनुहुन्छ अरे सुन्नु है त। बर्हापीडं नटवर वपु, यस्तो नायक, यो ब्रह्माण्डको अधिपति नायक, जसको घुङ्रालो बाल, ओठमा लाली, शिरमा मोर मुकुट, गलामा वैजयन्ती माला, कमरमा पीताम्बर, हातमा बंसी, यस्तो सुन्दर रूप भगवानको छ। अब यस्तो श्लोक सुन्ने बित्तिकै सुखदेवजीको ध्यान भङ्ग भयो। दौडी दौडी आएर सोध्नु भएछ, अरू पनि सुनाऊ, अरू पनि सुनाऊ, अरू भन भन भनेर भन्नुभएछ सुखदेवजीले। तब व्यासजीका शिष्यहरूले भनेछन्, ओहो हामीलाई त यति थाहा छ, बरु अलिअलि हामीलाई थाहा भएको कुरा सुनाउँछौँ। अहो वकीयं स्तनकालकूटं जिघांसया पाययदाप्य साध्वी। स्वभाव चाहिँ यस्तो छ रे, रूप त त्यस्तो छ, स्वभाव कस्तो छ? जसले स्तनमा विष भरेर मार्छु भनेर आयो, त्यस्तै पुतनालाई पनि आमाको ठाउँमा, आमाको स्थानमा राखिदिने, यस्तो कृपालु, यस्तो दयालु हुनुहुन्छ रे। अब त सुखदेवजीलाई झन् सुन्न मन लाग्यो, लौ अरू पनि सुनाऊ, अरू पनि सुनाऊ भन्न थाल्नु। त्यसो भए अझै सुन्ने इच्छा छ भने त हजुर हाम्रो गुरु समक्ष जानुपर्छ भनेर व्यासजी समक्ष लिएर गएछन्। तब व्यासजीले पहिली परीक्षा दिनको लागि पठाउनुभयो जनकपुर धाम। जनकपुरमा पास भएर आउनुभयो सुखदेवजी। तब भागवत रूपी अमृत दिनुभयो र त्यही भागवत रूपी अमृत सुखदेवजीले पछि परीक्षितलाई सुनाउनुहुन्छ र परीक्षित महाराज जसले ग्रहण गर्दा, जसले यो भागवत रूपी कल्पवृक्ष, यो भागवत भनेको कस्तो रे, जे कल्पना गरेर जे सोचेर श्रवण गर्न बस्यो त्यो पनि पूर्ति गराउन सक्ने साधन, त्यस्तो कथा छ रे। त यस्तो साधनलाई प्रदान गर्नुहुन्छ र हामीले पनि सुन्न पाउँछौँ। र परीक्षितको जन्मको प्रसङ्ग यहाँ छोटकरीमा हजुरलाई वर्णन गर्छु, किनकि अस्ति देवी भागवतमा मैले हजुरलाई विस्तृत रूपमा वर्णन गरेको छु। अब म यहाँ छोटकरी रूपमा वर्णन गर्छु। यहाँ जब भीमसेनले दुर्योधनको जाङ तोडिने गरी कुरुक्षेत्रको मैदानमा युद्धमा प्रहार गर्नुहुन्छ, 100 भाइमा 99 भाइ मर्छन्, दुर्योधन छटपटाएर बसेको छ। अश्वत्थामा ऋषि आउनुहुन्छ। अश्वत्थामालाई दुर्योधनले भन्छन् कि 5 पाण्डव मध्ये एउटाको शिर भए पनि काटेर लिएर आऊ, तिमीलाई म प्रधान सेनापति बनाइदिन्छु। अश्वत्थामा गए, रातिको समय सोच्न लागे कसरी ल्याउँ, कसरी ल्याउँ, कसरी ल्याउँ। तब झट्ट याद आएछ सुतेको बेला भए पनि मारेर आउँछु। गएछन् 5 पाण्डवको शिविरमा। त्यही दिन 5 पाण्डवहरू चाहिँ कृष्ण भगवानसँग कहीँ बाहिर गएछन्। यता द्रौपदी माताले 5 पाण्डव सुत्ने बिछौनामा 5 पाण्डवका 5 पुत्रलाई सुताइदिनु भएछ। अश्वत्थामालाई लागेछ पाँच पाण्डव सुत्या रहेछन् भनेर गएर पाँचैवटाको शिर काटेर लिएर आए। दुर्योधन खुसी भयो, ओहो हो, मैले एउटा शिर मागेको यिनले त पाँचै लिएर आएछन्, गजब भयो। खुसी भएर दौडी दौडी घिस्रिँदै गएर घिस्रिँदै घिस्रिँदै गएर भीमसेनको शिर समाउँछु भनेर च्याप्प समाउँदा कच्चा घडा समान फुट्यो। लौ, यो त भीमसेनको शिर त यस्तो कोमल त नहुनु पर्ने भनेर यसो हेर्दा त कहाँको भीमसेनको शिर हुनु, भीमसेनको पुत्रको शिर रहेछ। हतार हतार सबै शिर हेर्दा त कहाँ पाँच पाण्डवको शिर हुनु, पाँच पाण्डवका पाँच पुत्रको शिर परेछ। हेर्नुहोस् है, अब दुर्योधन त रुन लाग्यो, अघि हाँस्दै थियो अब रुन लाग्यो। दुर्योधनको मृत्यु भयो, किनकि एउटै कुराले हाँस्नु पर्यो एउटै कुराले रुनु पर्यो भने तिम्रो मृत्यु हुन्छ भनेको थियो। अब अश्वत्थामा भागे, अब कसले बचाउने मलाई, लौ न अब भाग्नु पर्यो नि, पाँच पाण्डवले अब बाँकी राख्दैनन् है मलाई भनेर भागेछ। यता बिहान भयो, द्रौपदी माता आफ्ना छोराहरूलाई उठाउँछु भनेर जानुहुन्छ त ओहो विचित्रै छ। आँखाभरि आँसु भए, मूर्छा पर्न लाग्नुभयो, रुन लाग्नुभयो, लौ आज मलाई के आपत आइपर्यो। माता शिशुनाम निधनम सुताना निशम्य घोराम परितप्यमाना। मलाई के आपत आइपर्यो प्रभु, लौ न मलाई बचाउनुहोस्, मैले मेरो आँखाले के देख्नु पर्यो यस्तो। कहिले हामीलाई लाहाको घरमा जलाएर मार्न खोजे, कहिले मेरो सारी खोसेर चरित्र हरण गर्न खोजे। हे प्रभु, कहिले मेरा स्वामीहरू युद्धको मैदानमा जान पर्यो, कहिले आफन्तैसँग युद्ध गर्न पर्यो, कहिले राज्य हरण भयो, कहिले अर्काको घरमा नर्तकी बनेर बस्न पर्यो, कहिले मैले अर्काको घरमा रसोईमा भान्सामा काम गर्ने भान्से भएर बस्न पर्यो। हेर्नुहोस्, जीवनमा कति धेरै दुःख आइपरेको। भगवान साथमा भइरहँदा पनि जीवनमा दुःख त कति धेरै आइपर्दो रहेछ नि त। भगवानको दर्शन त मिल्थ्यो, तर दुःख त कति भोग्न पर्यो हेर्नुहोस् त। द्रौपदी आज आँखाबाट आँसु झार्दै भन्न लागिन्, यो मैले के देख्न पर्यो, मेरो आँखा अगाडि मेरा पुत्रहरूको वध भएको देख्न मैले कसरी सकौँ। यो संसारमा नि हजुर बडो कठिन काम भनेको आमा बाबाको लागि आफ्ना सन्तानको मृत्यु आफ्नो आँखा अगाडि देख्नु हो हजुर। त्यो बच्चोले मलाई भोलि दागबत्ती दिन्छ भनेर बसेका हुन्छन् क्या माता पिता। भोलि यो सन्तानले मलाई तातो पानी पर्दा दिन्छ होला, यो सन्तानले मलाई भोलि अप्ठ्यारो पर्दा सेवा गर्छ होला, भोलि यो सन्तानलाई मैले शिक्षित बनाए संस्कारी बनाए भने मेरो वंशलाई अगाडि बढाउँछ होला भन्ने थोरै आश राखेर मातापिता त्यो सन्तानलाई खुब ललाइ पकाई ठुलो बनाउँछन्, शिक्षित बनाउँछन्, संस्कारी बनाउँछन्, आफूले दिएको कर्मलाई अगाडि बढाउँछ। भोलि मेरो मृत्यु भए काँधमा बोकेर लगेर दागबत्ती पनि देला भनेर बसेका हुन्छन् हजुर। त्यो सन्तानलाई आँखा अगाडि मृत्यु देख्नु पर्यो, मृत्युको मुखमा गएको देख्नु पर्यो भने योभन्दा ठुलो कष्ट आमा बुवालाई अरू के हुन सक्छ। आँखा अगाडि आफ्नो सन्तानको मृत्यु सहन गर्न मातापितालाई धेरै कठिन हुन्छ हजुर। आज द्रौपदी माता आँखाबाट आँसु झार्दै भन्न लागिन्, मैले यो के देख्नु पर्यो, एउटै मात्रै सन्तान बाँचेको भए पनि भोलि मलाई दागबत्ती दिन बस्थ्यो होला। मेरा पाँच पुत्रमा पाँचै सन्तानलाई मार्ने कस्तो हत्यारा हो त्यो कि सुतेको बेला पनि छोडेन। महाभारतको यत्रो विशाल युद्ध भयो, तर सूर्यास्तपछि कहिल्यै युद्ध भएन। तर आज युद्ध सकिएर विश्राम भइसक्यो, मेरा पुत्रहरूलाई आएर मार्ने त्यो हत्यारा कति पापी रहेछ। एउटै सन्तान छोडिदिएको भए पनि त मलाई कतै न कतै आश हुन्थ्यो होला। हेर्नुहोस् त, एक सन्तान हो त पाँच पाँच पुत्र आँखा अगाडि मृत्यु भएको देख्दा कस्तो भयो त्यो आमालाई। आज द्रौपदी माता रुन लाग्नुहुन्छ, आँखाबाट आँसु झार्नुहुन्छ। अर्जुन आइपुग्नुभयो कृष्णको साथमा। अर्जुनले यो अवस्था देखेपछि भन्नुभयो, द्रौपदी चिन्ता नगर, तिम्रो पुत्रको हत्या गर्ने त्यो हत्यारालाई आज साँझसम्म ल्याएर तिम्रो अगाडि जिम्मा लगाउँछु। अर्जुन जानुभयो कृष्णको साथमा। अश्वत्थामालाई डर लाग्यो, अस्त्र छोड्न लागे। अर्जुनले पनि अस्त्र छोड्न लाग्नुभयो। युद्ध भयो, भयङ्कर युद्ध हुन लाग्यो। भगवानले समस्त अस्त्रहरूलाई फिर्ता पठाउनु भयो र गएर अर्जुनले च्याप्पै अश्वत्थामालाई समातेर लिएर आए। ल्याएर द्रौपदीको अगाडि खडा गरिदिए। द्रौपदी माता रुन लाग्नुहुन्छ। अश्वत्थामालाई देख्न साथ द्रौपदी माता के भन्नुहुन्छ सुन्नु है। उवास चासहन्तस्य बन्धनानयनं सती मुच्यतां मुच्यतामेष ब्राह्मणो नितरां गुरुः। हे स्वामी, अहिले जसलाई हजुरले लिएर आउँदै हुनुहुन्छ नि, यिनी एक ब्राह्मण हुन् अनि यसमा पनि यिनी गुरुपुत्र हुन्। गुरुपुत्र गुरु समान हुन्छ। बिन्ती छ यिनलाई नमार्नुस्, किनकि बिहानदेखि साँझ भए स्वामी, मरेका मेरा पुत्रहरू फिर्ता आएनन्। अब यिनलाई मार्नुभयो भने मेरा मरेका पुत्र फिर्ता आउँछन् र स्वामी? कस्तो भाव छ सुन्नु है, द्रौपदी माताको मन कस्तो छ हेर्नुस्। यिनलाई मार्दैमा मेरा पुत्र, मरेका पुत्र त फिर्ता आउँदैनन् नि स्वामी। बरु मलाई जुन पीडा भयो नि, पुत्र वियोगको पीडा, त्यो पीडा यिनकी आमाले पनि भोग्नुपर्छ। म चाहन्न कि मैले जुन पीडा भोगेँ त्यो मेरी यिनकी आमाले फेरि भोग्न परोस्। हेर्नुहोस् त, आफ्नो छोराको हत्या गर्ने, पाँच पाँच पुत्रको हत्या गर्ने हत्यारा आँखा अगाडि हुँदा द्रौपदीको भाव यस्तो छ, स्वामी यिनलाई नमार्नुहोस् है, यिनी गुरुपुत्र हुन्, त्यसमा पनि ब्राह्मण, अनि त्यसमा पनि यिनलाई मार्दैमा मेरा मरेका पुत्र त फिर्ता आउँदैनन् नि। मैले जुन पीडा भोगेँ यिनकी आमाले त्यो पीडा भोग्न नपरोस्, यो काम नगर्नु, द्रौपदीले भनिन्। तब भीमसेन आएर भन्न लागे, अर्जुन तिमी यिनलाई वध गर्छौ कि गर्दैनौ थाहा छैन, म चाहिँ यसलाई मार्छु, यसले त मेरो पनि त पुत्र मार्यो। अब अर्जुन गएर भगवानको चरणमा पर्नुभयो, प्रभु के गरौँ? भगवान फेरि भन्नुहुन्छ, उत्तर कस्तो छ भगवानको, ब्राह्मणलाई मार्नै हुँदैन, हत्यारालाई छोड्नै हुँदैन। ल हेर्नु भगवानको उत्तर कस्तो छ, ल सुन्नु। अब गरौँ त के गरौँ? अर्जुन फेरि दुविधामा परे। तब अर्जुनले विचार गरेर भगवानले भनेको अनुसार ब्राह्मणको बेइज्जती भनेको हत्या समान छ। तब शिरको मणि निकालेर भीमसेनलाई दिए र धक्का हान्दै चार पाटा मुण्डन गरेर आज त्यहाँबाट निकालिदिन्छन्। यता अश्वत्थामालाई क्रोध आयो, के गरौँ के गरौँ के गरौँ। अर्जुनको पुत्र अभिमन्यु, अभिमन्युकी पत्नी उत्तराको गर्भमा एउटा बालक थियो, त्यो बालकलाई पनि मार्छु भनेर लाग्नेछ, गर्भमै मार्छु। तब गर्भमै मार्छु भनेर लागेछन्, अस्त्र छोड्न लागे। भगवान समक्ष गएर बिन्ती बिसाइन्। भगवानले बुढी औँलाको अग्रभागको रूप बनाएर गर्भमा प्रवेश बनाएर, सानो रूप बनाएर गर्भमा प्रवेश गर्नुभयो र त्यो गर्भको रक्षा गर्नुहुन्छ। यता बिदा मागेर जान लाग्नुहुन्छ। जान लाग्दा कुन्ती माताले बिन्ती गर्नुभयो र कुन्ती माताको लागि भगवान त्यहीँ रहनुहुन्छ। पाँच पाण्डव द्रौपदीलाई लिएर भीष्म पितामहलाई भेट्न जानुहुन्छ। भीष्म पितामहले इति मतिरूप कल्पिता वितृष्णा, यो मेरो मति हजुरको चरणमा राखेर बिदा हुन्छु भनेर सो इच्छा मृत्यु थियो भीष्म पितामहको। सो इच्छा मृत्यु वरण गर्नुहुन्छ, भगवानको धाम प्राप्त गर्नुहुन्छ। भगवान यता जानुभयो, फर्किएर गएर यता द्वारकापुरीबाट स्वधाम गमन हुनुभयो।
विदुरजी आउनुभयो, धृतराष्ट्रलाई खुब सम्झाउनुभयो, धृतराष्ट्र र गान्धारीलाई लिएर जानुभयो र भगवानको धाम प्राप्त गर्नुहुन्छ। यता अर्जुन आएर जानकारी गराउनुहुन्छ, भगवान स्वधाम गमन हुनुभयो, कुन्ती माताले प्राण छोड्नुभयो। पाँच पाण्डवहरू पनि द्रौपदी माताको साथमा स्वर्गारोहण प्रस्थान गर्नुहुन्छ। परीक्षित महाराजले राज्यकाज सम्हाल्न लाग्नुभयो। परीक्षित महाराजले एउटा सुनको मुकुट धारण गर्ने बित्तिकै शिकार खेल्न मन लाग्छ र कलियुगलाई पाँचवटा स्थानमा बास दिनुभएको हुन्छ परीक्षित महाराज। अस्तिको कथामा हामीले सुनिसकेका छौँ, जहाँ मदिरालय छ, जहाँ हत्या हिंसा हुन्छ, जहाँ वेश्यावृत्तिको कर्म हुन्छ, जहाँ जुवा तास खेलिन्छ, यी चार स्थान दिनुभयो र पछि एउटा गुण राम्रो छ, जुन गुणको कारण राम्रो स्थान दिनुभयो। त्यो गुण के थियो भन्दा कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतर ही पारा। कलियुगमा एकछिन पनि बसेर भगवानको कीर्तन गर्यो भने त्यो व्यक्ति पार तर्दछ अरे। राधे राधे भन्नु। त्यही भएर घरमा पनि यसो गुनगुनाउँदै गुनगुनाउँदै श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनिरहनु पर्यो। के भन्नु पर्यो रे हजुर? गाइदिनु न एकचोटि, ल भन्दिनु त। ल यति मिठो गाउनुहुन्छ, ल हेर्नु त। भनिरहनु रे, भनिरहनु, भगवानको कीर्तन गरिरहनु गरिरहनु, त्यसले पार तार्छ अरे हजुर, पार तारिदिन्छ है। कलियुगको एउटा गुण यही त राम्रो छ। कलियुगमा ठुला ठुला तपस्या तप साधना भन्दा पनि भगवानको नामै लिएर पनि पार तर्न सकिन्छ। तब यसरी कलियुग पाँचौं स्थानमा अधर्मबाट कमाएको सुवर्णमा बास होस् भनेर दिनुहुन्छ र कलियुगले पहिलो प्रहार परीक्षित महाराजलाई गर्छ, सुवर्णको मुकुटमा गएर बस्छ र शमीक मुनिको आश्रममा पुग्नुहुन्छ। जलको याचना गर्दा गर्दै ऋषिले म आएको थापाई थापाई पनि नाटक गरे भन्ने भाव लागेर मरेको सर्प छेउबाट गलामा लगाएर परीक्षित महाराज जानुहुन्छ। यता पुत्र शृङ्ग ऋषिले देख्नुहुन्छ, तब शृङ्ग ऋषिले थाहा पाएर श्राप दिनुभयो परीक्षितलाई। इति लङ्घित मर्यादं तक्षकः सप्तमे हनि दंक्षति स्म कुलङ्गार चोदितो मृतद्रुहम्। के भन्नुभयो? जसले मेरो पिताजीको गलामा मरेको सर्प लगाएको छ त्यसको 7 दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। यो जानकारी थाहा भयो परीक्षितलाई, राज्य छोड्नुभयो, जन्मेजयलाई गद्दीमा बसाउनुभयो, राज्य छोडेर निस्किनुभयो परीक्षित। गङ्गाको तटमा पुग्नुभयो, सबै सबै ऋषिहरू आउनुभयो, सबै सबै ऋषिहरूलाई एउटै प्रश्न गर्नुभयो। कस्तो प्रश्न गर्नुभयो? 7 दिनमा मर्नेले के गर्नुपर्छ? हेर्नु है, प्रश्न कस्तो सुन्दर छ। 7 दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न। कसैले उत्तर दिन सकेन। 7 दिनमा मुक्ति हुने बाटो के दिउँ होला त भन्दाखेरि त्यतिखेर एउटा बडो दिव्य महापुरुषको आगमन भयो। तत्राश्चर्यं मया दृष्टं तत्र भवत् भगवान व्यासपुत्रो यदृच्छयागमटमानुनपेक्षः अलक्ष्यलिङ्गो निजलाभतुष्टो वृतश्च बालैखधूतवेष। यस्तो अद्भुत वेशमा आइपुग्नु भएछ। तब सबैले उठेर नमस्कार गरेछन्। हेर्नुहोस् है, कोही विशिष्ट साधु सन्त कोही आउनु भने कि त दण्डवत नमन गर्नु, कि त बसेको ठाउँबाट जुरुक्कै उठेर नमन गर्नु। दण्डवत भनेको बुझ्नुहुन्छ हजुर? दण्ड भनेको के हो हजुर? लौरो के लट्ठी, सिधा दण्ड। भुइँमा पुरुषहरूले सिधा दण्डवत गर्ने, स्त्रीले घुँडा टेकेर हात तल राखेर दण्डवत गर्नु। कि त दण्डवत गर्नु कि त जुरुक्कै उठेर नमन गर्नु है। तब त सबैले उठेर नमस्कार गरेछन्, ओहो को विशिष्ट आउनुभएछ भनेर।
हतार हतार परीक्षित महाराज पनि पुग्नुभयो, गएर नमन गर्नुभयो। तब यस्तो दिव्य स्वरूपमा आउनुभएको सन्त महापुरुषलाई प्रश्न गर्नुभयो, 7 दिनमा मर्नेले के गर्नुपर्छ? अब 7 दिनमा मर्नेले के गर्नुपर्छ भनेपछि के भन्नुभयो? 7 दिन त धेरै परको कुरा, मुक्ति चाहियो भने 2 घडी पनि काफी छ अरे। राधे राधे भन्दिनु, 2 घडीमा पनि मुक्ति हुन्छ अरे है हजुर। चाहनु चाहिँ पर्यो, तर भित्रैबाट चाहनु पर्यो, 2 घडीमा मुक्ति काफी छ। ल त्यसो भए 2 घडीमा मुक्ति चाहिँ खट्वाङ राजाले गर्नुभएको थियो, तिमी चिन्ता नगर, तिमीलाई यो लोकमा पनि सुख परलोकमा पनि मुक्ति हुने म भन्छु। अकाम सर्वकामो वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। यहाँ के भन्नुभयो? तिमीलाई यहाँ पनि मुक्ति चाहियो, यहाँ पनि सुख चाहियो, परलोकमा पनि मुक्ति चाहियो भने पूर्ण पुरुषोत्तम कृष्णको ध्यान गर भन्दिनु भयो है। पूर्ण पुरुषोत्तम भन्दिनु भयो है। भगवान श्री कृष्णको नाम लिनुहुन्छ यहाँ। तत्पश्चात अगाडि बताउनुहुन्छ बडो सुन्दर भावसँग चिन्ता नगर भनेर भागवतलाई प्रारम्भ गर्नुभयो। भागवतका 10 लक्षणहरू वर्णित गर्नुहुन्छ र त्यही कथा सुनाउँछु जुन कथा तिमीलाई मैत्रेयजीले विदुरजीलाई सुनाउनु भएको थियो है, तिमीलाई पनि म त्यही कथा सुनाउँछु भन्नुभयो। तब यहाँ प्रश्न गर्नुहुन्छ सूतजी समक्ष शौनक मुनिले, यो विदुर भनेको को हो फेरि भन्नुभयो। अब विदुरजीको चरित्र बडो सुन्दर छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री, भगवान दूत बनेर जानुभएछ दुर्योधनको घरमा। दुर्योधनले बाँध्न खोजेछ भगवानलाई। विदुरजीको घरमा आज भोजनको व्यवस्था छ भनेर भगवानले भनिदिनु भयो र विदुरजीको घरमा गएर केराका छिल्का साग खाएर भगवान जानुहुन्छ र उनी विदुरजी तीर्थयात्रामा निस्किएको समयमा मैत्रेय मुनिले यो सृष्टि विस्तारको कथालाई बडो सुन्दर भावसँग सुनाउनुहुन्छ। यो संसारमा कोही यस्तो व्यक्ति छैन जो यो संसारमा यहीँ सधैँभरिलाई रहिरहोस्। सधैँभरि रहिरहने अजम्बरी भएर यहाँ कोही पनि मनुष्य छैन, सबले एक दिन जानै पर्छ। र अब जान त पर्छ, त्यो जानुभन्दा अगाडि भागवत जस्तो ग्रन्थ अनेक शास्त्रहरू सुन्न पाउनु हाम्रो पनि अहोभाग्य। सबैजनाले जान त जाने, तर बाटो चाहिँ हजुरबाले पनि त्यही बाटो रोज्नुभयो, बुवाले पनि त्यही बाटो रोज्ने हो, हामी पनि त्यही बाटो रोज्ने हो, तर जाने चाहिँ कहाँ हो हजुर? कहाँ हो थाहा छ? जाने मान्छेले फोन नम्बर दिएन, नत्र फोन गरेर सोध्नुहुन्थ्यो नि है, कहाँ होला त? यो कस्तो सुन्दर भाव छ है यहाँ हेर्नुहोस् है, बाहिरको कभरको नाम हो रे क्या हाम्रो। हजुरहरूले मलाई राधिका दासी भन्नुहुन्छ नि, यो बाहिरको खोलको नाम हो नि त, यो भित्रको आत्मा निस्क्यो भने चिन्नुहुन्छ? के को चिन्नु हजुर? त्यो हजुरको आत्मा, मेरो आत्मा, एउटा कमिलाभित्र बसेको आत्मा, विशाल हात्तीभित्र बसेको आत्मा, सबको एउटै छ। यो बाहिरको खोलको नाम राखिदिएका छन्, त्यो पनि अर्काले हो कि होइन? दोस्रोले नाम राखिदिए, जन्म पनि दोस्रोले दिए। जन्म हामीले आफै जन्म्या हो? हजुरले यो आमा यो बुवाबाट जन्मिन्छु भनेर आउनुभयो हो? छैन हजुर, छैन, कसैको छैन। यो संसारमा जो आएको छ उसको चल्छ है। हजुरलाई लाग्छ नि केटाकेटी हुँदा म फलानु बन्छु नि, म डक्टर बन्छु, म इन्जिनियर बन्छु भने होला कतिले, यहीँ बसेका व्यक्तिले भने होला नि कतिले, तर खै भयो, उसको चल्छ उसको। म बार बार यही भन्छु, त्यही भएर जीवनमा चल्ने उसको। यहाँ जन्म अर्कैले दियो, नाम अर्कैले राखिदियो, यो जागिर अर्कैले दियो, शिक्षा अर्कैले दियो, खाने अन्न पनि अर्कैले दिन्छ। हर चिज हामीलाई प्राप्त दोस्रोबाट छ, अन्तिममा घाटमा पनि दोस्रोले नै पुर्याउँछ, यो निश्चित हो। यो चिन्हको लागि बाहिरको खोलको नाम राखेको, गीता, सीता, मिना, गोपाल, गोविन्द, यो सब नाम जति छन् नि चिन्हलाई, फलानु नाम भनेपछि त्यसलाई चिनिन्छ, दिमागले झट्ट याद गर्छ। त्यति चिन्हको लागि छ हजुर, त्यो नाम मिलेको छ। अब त्यो पाएको नामलाई कस्तो बनाउने त्यो तपाईकै हातमा छ कर्मद्वारा। यो संसारमा दुई प्रकारका व्यक्तिको खुब चर्चा हुन्छ, कि त एकदम राम्रो काम गरेर चर्चा कमाउनु पर्यो, कि त एकदम खराब काम गरेर चर्चा कमाउनु। यी दुईटा कामले हुन्छ अरे। यो बीचका मान्छे छ नि, कतिले चिन्दा पनि चिन्दैनन्। हेर्नुहोस् है, यहाँ खुब सुन्दर भाव छ, किन भनेको छ त, गोकर्णो पण्डितो ज्ञानी धुन्धुकारी महाखल। गोकर्णलाई पनि मान्छेले चिन्थे, धुन्धुकारीलाई पनि मान्छेले चिन्थे, तर चिन्ने भाव कस्तो थियो? गोकर्णलाई एकदम विद्वान ज्ञानी प्रकाण्ड विद्वान भनेर चिन्थे, धुन्धुकारीलाई काहीँ नभएको बदमास भनेर चिन्थे। चिन्न त चिन्थे। त्यही भएर यो खोल मिलेको छ, चलाउनेवाला उही छ, विवाह गर्ने पत्नी, विवाह गर्ने पति ल्याइदिने, मिलाइदिने, जुडाइदिनेवाला पनि उही हो। कहाँबाट कसको कहाँ छ निश्चित छ, कुन घरमा भोजन छ त्यो निश्चित छ, जाने दिनसम्म कति वर्ष, कति महिना, कति घन्टा, कति मिनट, कति सेकेन्ड बाँच्नु छ त्यो पनि उसैलाई थाहा छ। हामी केवल कठपुतली भएर चल्दैछौँ, कर्म चाहिँ छोड्नु हुँदैन। एउटै कुरा हाम्रो हातमा छ, कर्म। त्यही भएर जानु त सबले पर्छ, जाने बाटो कहाँ हो, गन्तव्य कहाँ हो थाहा छैन, आएको कहाँबाट कसले पठाएको त्यो पनि थाहा छैन। यो संसारमा बसुन्जेल यो मेरो आमा बुवा पत्नी छोराछोरी भन्ने हो, छोडेपछि यी सम्बन्ध पनि सब गयो, सब छुट्यो। यथार्थ यही हो हजुर, सत्यता यही हो। त्यही भएर यहाँ खुब प्रेमले सम्झाउँदै हुनुहुन्छ, चिन्ता नगर्नु। श्री हरि भगवानको
जय हो।
एक दिन त जाने हो संसार छोडेर,
एक दिन